डोको र नाम्लो बोकेर हिँडिसकेँ गाइस, साथमा हँसिया पनि छ। अब आमा छोरा चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ। तातो घाममा काम गर्ने गाह्रो हुने क्या यो गर्मी याममा है। ठिक टाइममा पर्नुपर्ने बेलामा पानी पर्दिँदैन, नपर्नु पर्ने बेलामा चाहिँ ए म्या बगौला जसरी परिदिन्छ पानी। हो त्यही भएको कारणले चाहिँ बाली नाली लगाउनलाई चाहिँ असर परिरहेको छ। हैट, के साह्रो गर्मी हो गाइस।
Hello, puppy.
लुत्रुकै बनाएछ। मैले पानी पर्छ नलानु नलानु भनेको के म्यासाले के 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 म्या ल दिया त, ल तेरो गिम्पले दिया। So hello and what's up my beautiful people, welcome back to my channel. It's me Ale Vlog. So I हजुर सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि सो आज न्यू डे न्यू ब्लग, शुभ दिन शुभ साइडको साथमा उपस्थित भइसकेको छु। आजको ब्लगमा के हुन्छ भनेर हजुरहरूले सोचिरहनु भयो होला। कतिपयले त मेरो थम्बनेल टाइटल अनि सो अगाडिको छोटो हालेको क्लिपबाट थाहा पाइसक्नु भइसक्यो। यता देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड अगाडि यो कहाँ हो, यो चाहिँ मेरो गाउँ, मेरो घर हो। सो म चाहिँ हिजो काठमाडौँदेखि यहाँ आइसकेको छु। अनि सो गाउँ आएपछि चाहिँ अब यतिकै बस्न मिल्दैन, त्यही भएर काम गर्नुपर्ने हुन्छ। आधी घन्टा एक घन्टा जति भयो खाना खाएर बसेको, घाँस काट्न जानुपर्ने हुन्छ। अब चाहिँ म घाँस काट्न जान्छु गाइज। र डेली भ्लग आउँछ अबदेखि चाहिँ। र सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्, अनि बेल नोटिफिकेसन अलमा सेट गर्नु भएको छ भने सेट गर्नुहोस् होइन। सो सपोर्ट गर्नु पऱ्यो एलए भ्लगलाई। यहाँ डोको, यहाँ नाम्लो, अनि यहाँ छ हँसिया। यही हँसिया होइन मलाई,
कुन लिन्छस् त?
यो होइन, यो यही भने होइन मलाई।
लिने भएको
ल मैले यो हँसिया लिएर चाहिँ मैले घाँस काट्न जानुपर्ने हुन्छ। मम्मी चाहिँ यतै भैँसीलाई काट्छ, म चाहिँ उतापट्टि जान्छु, उतै जाने हो। ल अब आमा छोरा चाहिँ घाँस काट्न जानुपर्ने हुन्छ। अनि जट्टा लगाएर दुई भारी घाँस लिएर आएर एक भारी गोरुलाई, एक भारी बाख्रालाई, के अरे बाख्रालाई होइन भैँसीलाई। ल गाइस, मैले चाहिँ चट्ट लगाएर टोको र नाम्लो बोकेर हिँडिसकेँ गाइस, साथमा हँसिया पनि छ। कस्तो गाइस। ल अब चाहिँ म घाँस काट्न चल्दिएको है। मम्मी चाहिँ अब बिस्तारै आउँछ, म चाहिँ हिँड्दै गर्छु। यहाँ मकै देख्न सक्नुहुन्छ, यो बारीहरू सबै हाम्रो हो। अनि यहाँ मकैको अवस्था चाहिँ यस्तो छ होइन। यो ठिक टाइममा पानी नपर्दैन चाहिँ मकै अलिक त्यति राम्रो, बोटै राम्रो छ, राम्रो भएको छैन होइन। अब बोटै राम्रो नभएपछि फल कस्तो राम्रो होला भन्ने आश गर्नु होइन, फल पनि त्यति राम्रो हुँदैन। अब बोट गतिलो भए पो फल गतिलो हुन्छ भन्छ नि होइन, त्यस्तै हो। बोटै गतिलो छैन, राम्रै भएको छैन, घाँस मात्र हुने भयो, फल नहुने भयो। हरेक वर्ष यस्तै भइरहेछ। ठिक टाइममा पर्नुपर्ने बेलामा पानी पर्दिँदैन, नपर्नु पर्ने बेलामा चाहिँ ए म्या बगौला जसरी परिदिन्छ पानी। हो त्यही भएको कारणले चाहिँ त्यति मकै होइन जे पनि अब बाली नाली लगाउनलाई चाहिँ जे होस् असर परिरहेको छ यो जलवायुको परिवर्तनको कारणले होइन। सो त्यही हो गाइस, अहिले चाहिँ हरियाली देख्न सक्नुहुन्छ, जताततै हरियाली, किनभने बर्खा लागिसकेको छ। अब बर्खा लाग्छ, लागिसकेको छ, लाग्दैछ होइन, लागिरहन्छ पनि। त्यही हो, चट्ट लाएर होइन। सो त्यही हो गाइस, हाम्रो गाउँको सबैतिर चारैतिर हरियाली छ होइन। हेर्दा पनि हेरौँ हेरौँ लाग्दो होइन, रमाइलो। त्यो हरियाली बेलामै रमाइलो हुने हो क्या, जताततै हरियो देख्छ। अब तपाईँको अब हिउँदमा जस्तै अब त्यो कति चैत वैशाखमा हेऱ्यो भने जताततै केही हुँदैन, खाली हुन्छ होइन। हौ त्यो सुक्खा होइन, फुस्रो न फुस्रो, कतै पनि हरियाली हुँदैन। अनि त्यही हो, अलिक नरमाइलो हुन्छ। अहिले चाहिँ जताततै हरियाली छ, रमाइलो छ है गाइस। मैले घाँस काट्ने चाहिँ यहीँ हो, यतै यतै हो। गोरु त्यहाँ छ, ऊ त्यहाँ छ गोरु। अनि यतैको काटेर चाहिँ मैले एक डोको काटेर चाहिँ तितला हालिदिनु पर्ने हुन्छ। यतै काट्छु क्या म, यता घर वरिपरि नै छ होइन यो झारहरू, यही काट्ने हो। यति काटिसकेँ मैले, यता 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 काट्छु, यता यता। अहिले त यो के अरे अब बर्खा लाग्यो नि त, अब बर्खा लागेपछि यस्तो झारहरू जता पनि हुन्छ क्या, यही काट्ने हालिदिने होइन। त्यही भएर म काटिरहेको छु मस्त लगाएर। हल्का घाम लागिरहेछ, हल्का पसिना पसिना पनि तातो भएर पसिना पनि आइरहेछ। त्यही गाइस केही छैन, काम गरेर पसिना आउँछ होइन त। ल गाइस कन्टिन्यू। असिना पसिना भयो, यस्तो घाम छ कि चस्मा पनि यस्तो भयो, पसिना पसिना जमेर। हैट मागडक्स।
के साह्रो गर्मी हो गाइज। त्यहाँ ऊ त्यतासम्म काटेको होइन, त्यता घाम थियो। अनि यता यति यति भयो, उहाँ यति भयो, उहाँ यति भयो। अब यता यो साइड काट्नुपर्ने हुन्छ मैले। मा घाम त नसक्ने। हाइट पुरै मुख धोएको जस्तो बनाइदियो पसिना आएर। गाइज केही छैन, काम गर्दाखेरि पसिनै आउँछ। अब चाहिँ घाँस बोकेर डोकोमा चट्ट लाएर हिँड्यो। गर्मी छ लास्टै, गाह्रो छ। तातो घाममा काम गर्ने गाह्रो हुने क्या यो गर्मी याममा है। हैट ओइ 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 ओइ, ल ल ल ल ल, मासतिर चढ्ला भन्दा झन् तलतिरै झर्छ त गाइज। के भएको, गरम भएर हो त।
A few moments later.
हाम्रो पप्पीलाई हाल न।
को पप्पी?
हाम्रो पप्पी।
को हाम्रो पप्पी?
हाम्रो पप्पी।
तिमीहरूको कुकुर छ?
छ।
कहाँबाट ल्या?
हाम्रो कुकुर वनबाट।
वनबाट? कसले ल्याए?
हामीले।
छ त वनमा जानु सक्छस् पछि? तेरो नाम के हो रे?
रचना।
रचना के? हँ? रचना के?
खै धेरै भन्दा?
के हेर्नु? रचना के?
रचना मगर।
ओके। कहाँ हिँडेको अहिले?
घर के?
घर हिँडेको? म कहाँ हिँडेँ?
तिमी कुकुरलाई धारामा खानु हिँडेको पानी।
कुकुरलाई रे?
पत्ती।
गोरुलाई, गोरुलाई।
गोरु।
यस, गोरुलाई। केलाई रे?
गोरुलाई।
गोरु देखाएको छ कि छैन?
छ।
अनि के पपिला भन्ने?
ए, ए!
एकतालि यहाँबाट लड त, अनि फेरि चिया चिया हुन्छ नि फेरि।
कसैले रुँदैन।
रुँदैन त फुच्ची त। रुन्ची छ, रुन्ची। रुन्ची छ यो फुच्ची चाहिँ।
तिमी पनि धारामा जाने।
हँ?
तिमीसँगै।
पर्दैन, पर्दैन। यहाँ त उ त्यहाँ त बाटोमा साप आउँछ। घर जा अब है, साप आउँछ उता जाऊ। जा घर जा। बाई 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 बाई। खोइ बाई गरे, बाई गरे है। काली चाहिँ घर हिँड्ने अब गाइजहरू। म चाहिँ चट्ट लगाएर उता के अरे फेरि गोरुलाई घाँस पानी खुवाउनको लागि म हिँडिरहेको छु। अघि चाहिँ अनि चट्ट लगाएर घाँस ल्यायौँ, अनि एकछिन रेस्ट गरेर सुत्यौँ, अनि उठेर फेरि खाजा खाएर अहिले फेरि चट्ट लगाएर उता हिँडेको छ त्यही गोरुलाई घाँस हाल्नलाई। गोरु हुने ठाउँमा आइसक्यो, गोरु त्यहाँ छ। अनि अघि मैले यहीँ घाँस काटेको थिएँ, सो त्यही हो। यहाँ पानी छ, यो पानी चाहिँ तिनीहरूलाई लगेर दिनुपर्ने हुन्छ। अनि घाँस हालेर घाँस पनि हालिदिनुपर्छ, पहिला पानी खुवाएर चाहिँ अनि घाँस हालिदिनु पर्ने हुन्छ। अब यसलाई यिनीहरूलाई दिउँ न होइन, चट्ट लाएर लाखा खाले हर जोर से। अरे भाई चाबी गिर गया। खा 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 रे ओए खा। अरे तेरे को मैंने कुछ भी नहीं किया है रे, खाना रे, क्यों डर रहा है साला? मैं तेरे को कुछ भी नहीं करूंगा। खा ओए खा खा, डरपोक। मेरा हाथ से गिर गया था ये चाबी। अरे तो डरने लगी यार। मत डर यार भाई, मत डर, मैं तेरे को नहीं मारूंगा रे। मैं मारूंगा क्या? हाँ गाइस, मैं मारूंगा क्या उसको? पानी पिला रहा हूँ यार, नहीं मारूंगा। पानी पिला के मैं घास भी डालूंगा उसको, उधर है घास। तो चलो गाइस, मैं अभी वापस आ चुका हूँ। और इधर देख सकते हो इतना धूप है गाइस, इतना धूप है। ये धूप ने मेरे को पगला दिया। मेरे जीव से पसीना छूट चुका है। मैं चश्मा पहना हूँ ना, ये धूप के लिए, ये चश्मा आँखा को ये धूप से बचाएगा इस चश्मे ने, इसीलिए मैं ये चश्मा को पहन रहा हूँ। गाइस, मैं बकरी को फुका के उधर वन में चला गया, वो बकरी लोगों को चराना। मैं तो इधर ये गोरु लोगों को घाँस पानी खिला के वापस जा रहा हूँ फिर घर में। लास्ट गर्मी है गाइस। ल गाइस, पानीले यस्तो धोबी चुट्यो कि, यस्तो धोबी चुट्यो कि पानी अहिले यस्तो खतरा पऱ्यो कि, यस्तो खतरा पऱ्यो कि हेर्न सक्नुहुन्छ। आम्मा पुरै दन्केर पानी आइरहेछ गाइस। पानीले चाहिँ मजाले ठोक्यो है, मा लुत्रुकै भिजाइदियो मलाई पनि। गाह्रो छ गाइस। घाँस काट्न गएको थिएँ होइन, घाँस काट्दा काट्दा पानी आइहाल्यो, पानीले ठोकिहाल्यो। ऊ बाख्राहरूलाई पनि, ऊ त्यहाँ बाख्रा खोरमा बाख्रा छ, बाख्रालाई पनि मजाले ठोक्यो। मम्मी गोठाला गएको थियो, मम्मी गोठालालाई पनि मजाले भिजाएर लुत्रुकै बनाएछ, लुत्रुकै बनाएछ। मैले पानी पर्छ नलानु नलानु भनेको पर्दैन भनेर। सो अलराइट गाइस, अहिले चाहिँ रात परिसकेको छ। अनि दिउँसो चाहिँ जे होस् यताउता काम गऱ्यो होइन, अब गाउँमा हो काम गर्नु परिहाल्छ होइन, त गर्नुपर्छ पनि। अनि यताउता काम गर्दा गर्दै रात परिसकेको छ। पानी पनि मजाले पर्यो, हिजो नि पर्यो एक सरको, अनि आज नि एक सरको पर्यो। हिजोभन्दा आज अलिक ठुलो पर्यो होइन, जे होस् पानी परिरहेछ। अनि अझै पर्नु पनि लागिरहेछ, गाडाङ गुडुङ गरिरहेछ। अहिले राति पर्छ कि, हावा पनि सिर चलिरहेछ। अनि त्यही हो गाइज, रमाइलो भइरहेछ। अनि अब सुत्ने टाइम भइसक्यो, खाना अघि नै खाएको होइन, त्यही हो मा। अनि अब चाहिँ डेली भ्लग आउँछ होइन, सकेसम्म मैले डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। अब समयले साथ कतिको दिन्छ होइन, अनि त्यो अनुसार हो, नत्र मैले डेली भ्लग हाल्छु नै भनेर आइरहेको छु म गाउँमा। अब चाहिँ म 2 महिना जति गाउँमा बस्छु होइन, अनि त्यही हो डेली भ्लग हाल्न आँटिरहेको छु। हजुरहरूको साथ सपोर्ट चाहियो गाइज। अनि एउटा फुच्चे छ, यो चाहिँ आज सालुमा प्रोग्राम थियो होइन, अनि सालुमा प्रोग्राम गरेर अनि यो पनि बिहान 9 बजीतिर गयो होला नुहाइधुवाइ गरेर, अनि अहिले भर्खर आएको, अहिले भर्खर भन्नुपर्दाखेरि त्यही 5 बजीतिर आएको होला। मस्त गेम हानिरहेको छ फ्री फायर। नुब्डा साला 08 खान्छ, नुब्डा बट। के भाइ के खेल्छस्? के के म्या साला के
के खेल आइज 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 के हेर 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 कस्तो आउँछ हेर हेर।
के के म्या ल दिया त, ल तेरो गेम प्ले दिया ल। यस्तो ठाडो परेकोलाई त हान्न सकेन यो बटले। के हान्छ भनेर आश गर्नु गाइस, मैले बट हो बट। हान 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 हेडसट हान। अत्ताल्यो गाइस, यो अत्ताल्यो अत्ताल्यो। त्यो पनि त्यस्तै नुबडा रहेछ, यो पनि त्यस्तै नुबडा। यता यहाँ पछाडि खा इन्मी नुबडा।
थाहा भयो त्यति बेला मात्रै खेल।
ए म यत्तिकै बड भन्छु, ए बेजती नुबडा, उल्टै हेड हानिदिएर इन्मीले। हाने है हाने, बटले हाने, जस एकताले हान्यो।
ब्रो यो बट यो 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 बट आइज के कसको के के बट आइज आइज के साला बच्चा।
के म्या एकचोटि हेड हान्यो र न्यु कस्टम के मा के ए बट मैले खेल्नु पऱ्यो भने त मैले 08 हान्छु यस्तो बन्द बन्द हुन आँटिसक्यो, किनभने निन्द्राले होइन धेरै काम गरे भनेर के भन्नु, अलिअलि गरे थाके होइन, त्यही भएर अब चाहिँ सुत्नु पर्ने हुन्छ होइन गाइज। सब्सक्राइब गर्नु हुनेले लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। अनि जो जतिजनाले सब्सक्राइब गर्नु भएको छैन नि उहाँहरूले चाहिँ सब्सक्राइब गरेर नोटिफिकेसनलाई अलमा सेट गरिदिनु है गाइज। र सब्सक्राइब गरेर नोटिफिकेसनलाई चाहिँ अलमा सेट गर्नु भएको छैन भने एकतालि चेकआउट गरेर अलमा सेट गरिदिनु होला है त, किनभने मैले भिडियो अपलोड गर्न साथ हजुरहरूको मोबाइलमा नोटिफिकेसन बनेर आओस् होइन। सो त्यही हो गाइज, साथ सपोर्ट चाहियो आले भ्लगलाई, सब्सक्राइब गरिदिनु होला, डेली भ्लग आउँछ होइन। त्यही हो गाइज, ल आजको भ्लग मैले यतै इन्ड गरिदिन्छु। सो नेक्स्ट भ्लगमा आउनेछु डेली भ्लगमा होइन। So bye bye guys.